Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्ष 2078 को सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिनुभएको छ। टेलिभिजनबाट प्रत्यक्ष सम्बोधन गर्दै उहाँले कोभिड-19ले पूर्ण रूपमा प्रभावित बनाए पनि 2077 साललाई निरर्थक हुन नदिएको दावी गर्नुभयो। उहाँले हिंसाको बाटो लिइरहेको समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्काइएको, मेलम्चीलाई काठमाडौँवासीका धारामा पुर्याइएको लगायतका कुराहरूलाई सरकारको सफलताको रूपमा चर्चा गर्नुभयो। सरकारले सही नीतिको अवलम्बनबाट कोभिड-19को क्षति न्यूनीकरण गर्न सफल भएको पनि उहाँले बताउनुभयो। कोभिडको महामारी न्यूनीकरण हुँदै गए पनि चैतबाट फेरि यसको प्रभाव बढ्न थालेको भन्दै प्रधानमन्त्रीले जनतालाई सजगता अपनाउन आग्रह गर्नुभयो। विराटनगरमा 5 दिनको अन्तरमा दुई पुरुषको हत्या भएको छ। शनिबार र बुधबार दुईजनाको हत्या भएको हो। दुवै घटनामा मृतकका छोरा संलग्न रहेका छन्। शनिबार छोरा रविसँग झगडा हुँदा विराटनगर महानगरपालिका 8 का 54 वर्षीय बिको सहनी मुखियाको मृत्यु भएको थियो। बुधबार विराटनगर महानगरपालिका 5 का 65 वर्षीय काले शाहको मृत्यु भएको हो। शाहलाई छोरा अजयले निर्घात कुटपिट गरेका थिए। घरायसी विवादमा छोरा अजयले बुबा कालेमाथि गत चैत 26 गते निर्घात कुटपिट गरेका थिए। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काका अनुसार बुधबार बिहान नोबेल मेडिकल कलेजमा काले शाहको मृत्यु भएको हो। प्रहरीले उनका छोरालाई पक्राउ गरेको छ। मोरङको सुन्दर हरैचामा टिप्परले ठक्कर दिँदा पैदल यात्रा गरिरहेकी एकजना वृद्ध महिलाको आज बिहान मृत्यु भएको छ। घटनाको विरोधमा स्थानीयले एक घण्टा जति सडक अवरुद्ध बनाएका छन्। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सुन्दर हरैचा नगरपालिका 7 गोठगाउँमा प्रदेश 1 02 001 ख 8530 नम्बरको टिप्परका कारण नयाँ वर्ष 2078 सालको बिहानै मानवीय क्षति हुने गरेको दुर्घटना भएको हो। मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काका अनुसार टिप्परले ठक्कर दिँदा 75 वर्षीय मैयादेवी प्रधानको मृत्यु भएको हो। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। पूर्वतर्फ गइरहेको टिप्परले मर्निङ वाकमा निस्किएकी प्रधानलाई बिहान 4 बजेतिर सडक पार गर्दा गर्दै ठक्कर दिएको एसपी खड्काले बताउनुभयो। प्रदेश 1मा आज 20 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 16, सुनसरी र प्रदेश 1 बाहिरका दुई दुई जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विराटनगरमा 15, पथरी शनिश्चरीमा 1, सुनसरीको धरानमा 2 र प्रदेश 1 बाहिरका 2 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यो सँगै प्रदेश 1मा सक्रिय संक्रमितको संख्या 179 पुगेको छ। प्रदेश 1मा आज 226 जनाको PCR परीक्षण गर्दा 9 महिला र 11 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। पौडी खेल्न नहरमा गएका दुई बालकको डुबेर मृत्यु भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 14 नर्भसा नहरमा पौडी खेल्न गएका दुई बालकको डुबेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार मृत्यु हुनेमा इटहरी 7 का 14 वर्षीय आयुष भुर्तेल र 17 वर्षीय साइल चौधरी छन्। मंगलबार बेलुका 6 बजे नहरमा पौडी खेल्ने क्रममा दुवै डुबेका थिए। स्थानीयले उद्धार गरी उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएका थिए। उपचारका क्रममा भुर्तेलको राति 11 बजे र चौधरीको सभा 11 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। मोरङको उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागो र उनको समूहबाट मरणासन्न हुने गरी कुटपिट गरिएका एकजनालाई प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा चलाएको छ। आफ्नो भवन निर्माण कार्य रोकिएको विषयमा जानकारी लिन जाँदा उर्लाबारी 5 का विष्णुप्रसाद भण्डारी र उनीसँगै रहेका उर्लाबारी 8 का नारायण बस्नेतमाथि मेयर फागोको अगुवाईमा आक्रमण भएको थियो। सोमबार नगरपालिका परिसरमै निर्घात पिटिएका बस्नेतलाई भने मेयर फागोकै दबावमा मुद्दा चलाइएको प्रहरी स्रोतको भनाइ छ। तर इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षक कुन्दन देवले भने मेयरलाई हुलहुज्जत गर्ने मनसाय पाइएकाले बस्नेतलाई नियन्त्रणमा लिएको दावी गर्नुभयो। नगरपालिकाका निमित्त प्रशासकीय अधिकृत मुरारी घिमिरेले दिएको उजुरीका आधारमा बस्नेतलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। विराटनगर 13 स्थित मलाय रोडमा रहेको हिमाल आँखा अस्पतालले मोतियाबिन्दुको शल्यक्रियामा 50% उपचारमा छुट दिने भएको छ। नयाँ वर्ष 2078 र मुस्लिमहरूको महान पर्व रमजानको उपलक्ष्यमा अस्पतालले मोतियाबिन्दुको शल्यक्रियाका लागि 50% छुटको व्यवस्था मिलाइएको अस्पतालले जनाएको छ। आँखाका बिरामीहरूका लागि उपचारमा सरल, सहज र आर्थिक भार नहोस् भन्ने उद्देश्यका साथ आगामी वैशाख मसान्तसम्म यो सेवा लागू गर्ने हिमाल आँखा अस्पतालका सञ्चालक तेजलाल कर्णले जानकारी दिनुभयो।
उद्योग संगठन मोरङले आफूले अघि सारेको रणनीतिक कार्यक्रमबारे छलफल थालेको छ। आर्थिक एवं औद्योगिक क्षेत्रको विकासको माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहयोग पुर्याउने लक्ष्यका साथ संगठनले अघि सारेको रणनीतिक कार्यक्रमबारे काठमाडौँमा छलफल गरेको हो। स्वदेशी उत्पादन प्रवर्धनको अभियानलाई सार्थक तुल्याउन के कस्तो नीतिगत परिमार्जन तथा कार्यक्रम कार्यान्वयन गर्नुपर्दछ भन्ने बारेमा छलफल भएको संगठनले जनाएको छ। कार्यक्रममा विद्यमान औद्योगिक व्यवसाय ऐन, आर्थिक ऐन लगायतका उद्योग व्यवसायसँग प्रत्यक्ष सरोकार राख्ने सबै ऐन, नीति नियमहरूको अध्ययन विश्लेषण गरी लगानी मैत्री र उद्योग मैत्री वातावरणका लागि संशोधन गर्नुपर्ने, नयाँ व्यवस्था गर्नुपर्ने वा हटाउनु पर्ने नीति ऐनहरूका बारेमा संगठनले सुझाव तयार गरी सो आधारमा बहस पैरवी अघि बढाउने छलफल भएको अध्यक्ष सुयश प्याकुरेलले जानकारी दिनुभयो। नेपाल क्रिकेट सङ्घ क्यानले त्रिकोणात्मक T20 cricket सिरिजका लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा गरेको छ। बन्द प्रशिक्षणमा रहेका 20 खेलाडीबाट क्यानले 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको क्यानका महासचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। छनौट टोलीमा कप्तान मल्लसहित उपकप्तान दिपेन्द्र सिंह एरी, पारस खड्का, विनोद भण्डारी, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने छन्। त्यसैगरी अविनाश बोहरा, आरिफ शेख, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, कमल सिंह एरी, सुसन भारी र साहब आलम छनौट भएका छन्। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19का 1,84,372 जना संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार सो अवधिमा 1027 संक्रमितको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोना संक्रमितको कुल संख्या 1,38,73,000 नाघेको छ भने 1,72,085 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा भेटिएका संक्रमित मध्ये महाराष्ट्रमा मात्रै 60,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। त्यस्तै उत्तर प्रदेशमा 17,000 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ भने छत्तिसगढमा 15,000 र दिल्लीमा 13,000 भन्दा बढी संक्रमित थपिएका छन्। भारत अमेरिकापछि विश्वमै सबैभन्दा धेरै कोरोनाबाट प्रभावित मुलुक हो। हवस् त, प्रमुख खबरहरू समेटिएको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला।